नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मन्दिरै मन्दिरको सहर काठमाडौँ र पशुपतिनाथको देश नेपाल। त्यसो भन्दैमा हामीले कुनै धर्म विशेषको पक्ष पोषण गर्न खोजेका होइनौँ। चाहे त्यो प्रत्यक्ष रूपमा जुनसुकै धर्मसँग जोडियोस्, हामी धनी छौँ धार्मिक र सांस्कृतिक सम्पदामा। धार्मिक र सांस्कृतिक महत्त्व बोकेका थुप्रै मठ मन्दिर र देवालयहरू छन् हामीसँग, र अरू केही नभए पनि यतिका लागि चाहिँ गर्व गर्नै पर्छ हामीले। तर विडम्बना, हामीसँग भएका धरोहरहरू उपेक्षित छन् र हाम्रै सम्पत्ति हामी आफैले चिनेका छैनौँ। भारतको उत्तराखण्ड स्थित केदारनाथ मन्दिरमा बाढीले बवण्डर मचाएपछि अहिले त्यहाँ पूजा रोकिएको छ र त्यहाँको पूजा नेपालमा भइरहेको छ। भारतको उत्तराखण्ड स्थित मन्दिरमा पूजा रोकिएपछि केदारनाथको पूजा नेपालमा। ओझेलमा परेको नेपालका केदारनाथ र महत्व। भारतमा पर्ने केदारनाथ, बद्रीनाथ, गंगोत्री र यमुनोत्रीलाई समस्त हिन्दूहरूले पवित्र चार धामको रूपमा चिन्ने गर्छन् र चार धामपछि पशुपतिनाथको दर्शन गर्नुपर्ने विश्वास पनि रहिआएको छ। त्यसैले काठमाडौँको पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको सधैँ घुइँचो पनि लाग्छ। तर चार धामसँगै सम्बन्ध रहेको उपत्यकाको डोलेश्वर मन्दिरको नाम कमैले सुनेका होलान्, जुन मन्दिरको दर्शन बिना चार धामको तीर्थ अपुरो हुन्छ। भारतको उत्तराखण्ड स्थित केदारनाथको मन्दिर बाढीले बगाएको छ। तत्काल त्यहाँ पूजा सुचारू गर्ने सम्भावना पनि छैन र पूजा रोकिएको छ। हुन त त्यहाँ पूजा रोकिनुभन्दा पहिले पनि भक्तपुरको सिपाडोल स्थित मन्दिरमा केदारनाथको पूजा हुँदै आएको थियो, तर अहिले उता केदारनाथमा हुने सम्पूर्ण पूजा यतै भक्तपुरमा हुन थालेको छ। त्यो पनि केदारनाथकै पीठाधीशको निर्णय अनुसार। कारण भक्तपुरमा डोलेश्वर महादेवको नामले चिनिने मन्दिर केदारनाथकै शिर भाग हो।
भक्तपुरको सिपाडोल गाउँ विकास समिति स्थित यो डोलेश्वर महादेवको मन्दिर, जसलाई भारतको उत्तर प्रदेश स्थित केदारनाथ धाममा रहेको केदारनाथको शिर मानिन्छ। 2066 सालमा केदारनाथ धामका पीठाधीश्वर जगतगुरु भीमाशंकर लिङ्ग शिवाचार्यले डोलेश्वरलाई केदारनाथको शिर भनेर घोषणा गरेका थिए र भारतको केदारनाथ धामको पूजा अर्चना गर्दा जस्तो पुण्य कमाइन्छ, डोलेश्वरको पनि उत्तिकै महत्त्व रहेको बताएका थिए उनले। यही असारको पहिलो साता गंगा नदीमा आएको बाढी पहिरोका कारण क्षतिग्रस्त भएपछि भारतको उत्तराखण्ड स्थित केदारनाथमा नित्य पूजा रोकिन पुग्यो र उनै जगत गुरुको स्वीकृतिमा यही 22 गतेबाट केदारनाथको नित्य पूजा आरम्भ गरिएको छ। केदारनाथ जीकै पूजा पद्धति अनुसार नित्य नौमित्य पूजा आरम्भ भएको छ र अब नियमित रूपमा अनन्त कालसम्म पूजा गरिनेछ डोलेश्वरमा।
भारतको उत्तराञ्चल प्रदेशमा रहेको केदारनाथ धामको केदारनाथको शिरोभागै यो डोलेश्वर महादेवै केदारनाथको शिरोभाग भनेर 2066 साल भाद्र 6 गतेका दिन केदारनाथका पीठाधीश 1008 श्री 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 भीमाशंकर शिवाचार्य शिवालिङ्ग महाराजज्यूबाट जुन घोषणा भयो, त्यसपछि जुन अहिले भारतको उत्तराञ्चलमा एउटा दैविक विपत्ति आइलागेर त्यहाँ महाप्रलय भएर त्यहाँ अहिले दैनिक केदारनाथ धाममा दैनिक पूजा आरम्भ गर्ने अवस्था रहेन। अहिले त्यो खण्डित भइरहेको छ र त्यो पूजा खण्डित अवस्थाको लाई चाहिँ अहिले हामीले निरन्तरता दिनको लागि त्यहाँका भीमाशंकर शिवाचार्य महाराजज्यूबाटै यहाँ यो केदारनाथको शिरो भाग डोलेश्वर महादेव हुन् र यहाँबाटै पूजा आरम्भ सुरु गर्नु भन्ने जुन हामीलाई आज्ञा भए बमोजिम हामीले चाहिँ असार 22 गतेबाट पूजा आरम्भ दैनिक रूपमा अहिले हामी चाहिँ जे जसरी चाहिँ केदारनाथ धाममा पूजा गरिन्छ त्यसै अनुरूप हामीले यहाँ पनि पूजा आरम्भ सुरु गरिसकेका छौँ।
केदारनाथमा भने नियमित पूजा हुन अझै एक वर्ष लाग्ने बताइएको छ। प्राकृतिक प्रकोपमा मृत्यु हुनेको चिर शान्तिको कामना सहित खण्डित भएको केदारनाथको पूजालाई निरन्तरता दिइएको हो। महादेव मन्दिरमा यही शनिबार लक्षदीप प्रज्वलन, रुद्राभिषेक, यज्ञ, हवन तथा महामृत्युञ्जय जप गरी केदारेश्वर धाम पूजा गरिएको हो।
यो खास विशेष पूजा भनेर तपाईँको हामीले एउटा एकै दुई त्यो दिनको दुई किसिमको पूजा छ तपाईँको। एउटा चाहिँ तपाईँको जस्तै भारतमा केदारनाथमा विभिन्न चाहिँ भगवान्ले ताण्डव एक किसिमको ताण्डव नृत्य गर्नुभयो, गङ्गाजीले शिवजीले चुनौती नै दिनुभएको अवस्था रह्यो। त्यो अवस्थामा धेरै मान्छेहरू त्यहाँ बित्नु भएको हुँदा उहाँहरूको आत्माको चिर शान्तिको लागि कामना र कामनार्थका साथै र धाम पूजा भनेर हामीले त्यो दिन समितिले र भक्तजनहरूले विशेष पूजा आयोजना गरेर विशेष पूजा गरियो।
जस्तो त्यो पूजा गर्नको लागि कसरी अब जस्तो आफै गर्नुभयो कि अथवा के गरी गर्नुभयो?
अब क्षमा पूजा भनेर उहाँको क्षमा पूजा पनि गरियो त्यो दिन। जस्तै उहाँकै जगतगुरु भीमाशङ्कर लिङ्ग आचार्यले चाहिँ क्षमा पूजा गर्नु भनेर आदेश भइसकेपछि केदारनाथको त्यहाँको उसको लागि क्षमा पूजा गरियो। त्यो क्षमा पूजा बाहिरै गर्यो र हामीले पनि यहाँ विशेष पूजा हामी ब्राह्मणहरू, हामी जङ्गम ब्राह्मणहरू बसेर भित्र पनि हामीले पनि गऱ्यौँ। हामी चारजना पुजारी छौँ, हामीले यहाँ भित्र गर्नुपर्ने हामीले गऱ्यौँ, बाहिर गर्नुपर्ने बाहिर गुरुहरू बसेर गर्नुभयो।
पूजा आरम्भको दिन आचार्य पण्डित कृष्ण प्रसाद खनाल सहित ठूलो संख्यामा हिन्दू धर्मावलम्बीहरूको उपस्थिति रहेको थियो भक्तपुरको डोलेश्वर मन्दिरमा। 64 शिवलिङ्गको समूहमा डोलेश्वर महादेव पनि पर्छ, जुन महाभारत र शिव पुराणमा समेत वर्णन गरिएको पाइन्छ। केदारनाथका पीठाधीश्वरले डोलेश्वर महादेव केदारनाथको शिर भएको घोषणा गरेपछि स्थानीयहरू समिति नै बनाएर मन्दिरको संरक्षण र प्रचार प्रसारमा जुटेका छन्।
भक्तपुर जिल्लाको सिपाडोल गाविस वडा नम्बर 6 स्थित डोलेश्वर महादेव नै केदारनाथको शिव भाग भएको भन्ने एबी न्युज टेलिभिजनले पहिले नै यसलाई प्रसारण गरिसकेको छ। र अहिले यो त्यही डोलेश्वर महादेव भक्तपुर जिल्लाको वडा नम्बर 6 स्थित डोलेश्वर महादेव नै केदारनाथ धामको शिर भाग हो भनेर पहिले नै घोषित भइसकेको छ। अहिले जुन भारतको उत्तराञ्चल प्रदेशमा भएको जुन विपत्तिमा केदारनाथको पूजा नित्य पूजा रोकिएको छ, अहिले त्यो पूजा विधिवत रूपमा यहाँ सुरु गरिएको छ। त्यो सुरु गर्नका लागि भारत उत्तराञ्चल प्रदेशको केदारनाथका मूल पीठाधीश्वर भीमाशङ्करले यहाँ पूजा गर्नु र त्यहाँ रोकिएको पूजालाई यहाँ पूजा गर्नु सुरु गर्नु भनिसकेपछि शनिबारदेखि विधिवत रूपमा यहाँ पूजा गरिएको छ।
भारतको बद्रीनाथ, केदारनाथ, यमुनोत्री र गंगोत्रीको दर्शनपछि डोलेश्वरको दर्शन गरेर मात्र चार धाम पूरा हुने विश्वास रहेको छ। धार्मिक हिसाबले निकै महत्व बोकेको डोलेश्वरमा आरम्भ गरिएको पूजाले केदारनाथमा रोकिएको पूजाको निरन्तरता मात्र नभई मन्दिर क्षेत्रको विकास र धार्मिक पर्यटनमा समेत टेवा पुर्याउनेछ। बस खाँचो छ त यसको प्रचार प्रसार र विकासको।
भक्तपुरको सिपाडोलमा रहेको डोलेश्वर मन्दिरलाई नीलकण्ठेश्वर र विमलेश्वर महादेवको रूपमा पनि चिनिन्छ र स्थानीय बासिन्दाहरू यसलाई सिपारे महादेव पनि भन्छन्। बस यतिमै सीमित थियो यो मन्दिरको चिनारी। तर अहिले चार धाम मध्ये एक केदारनाथकै स्वरूप भएको यथार्थले चर्चा पाएको छ। अनि नेपालमा मात्रै होइन, भारतबाट समेत यहाँको दर्शनका लागि आइरहेका छन् दर्शनार्थीहरू। थप प्रसङ्ग जोड्छौँ तर यो विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, चार धाम मध्येको एक केदारनाथ मन्दिरको नियमित पूजा अहिले नेपालमै भइरहेको छ। भक्तपुरको सिपाडोल स्थित डोलेश्वर मन्दिरमा 4 वर्ष अघि नै केदारनाथका मूल पुजारी नेपाल आएर डोलेश्वर महादेव केदारनाथको शिर भाग भएको पुष्टि गरेका थिए। त्यति हुँदा पनि हाम्रो यहाँको मन्दिरले चर्चा पाउन सकेको थिएन। हुन त निकै अघिदेखि केदारनाथको शिर नेपालकै भूमिमा रहेको विश्वास गरिन्थ्यो, तर त्यो ठाउँ कुन हो भन्ने पक्का भएको थिएन। त्यो पक्का भएको पनि 4 वर्ष बितिसकेको छ, तर अझै केदारनाथको दर्शन गर्न भारतको उत्तराखण्ड नै पुग्ने क्रम चलिरहेको थियो। जब उत्तराखण्ड बाढीले तहस नहस भयो, त्यसपछि अहिले त्यहाँकै केदारनाथको रूपमा यहाँको डोलेश्वर मन्दिरमा पूजा हुन थालेको छ, जसले हामीसँग रहेको धार्मिक सम्पदाको महत्त्वलाई थप उजागर गरेको छ। भक्तपुरको दक्षिणमा रहेको सिपाडोल गाविस वडा नम्बर 6 मा अवस्थित डोलेश्वर महादेवको मन्दिरमा रहेको मूर्ति नै भारतको उत्तराखण्डमा रहेको प्रख्यात केदारनाथको शिर भाग हो। भारतको केदारनाथमा रहेको महादेवको मूर्तिको बनावट र भक्तपुरको सिपाडोलमा रहेको यो मूर्तिको शिरको बनावट ठ्याक्कै उस्तै छ। चार धाम मध्ये एक केदारनाथमा रहेको महादेवको मूर्तिको शिर सिपाडोलमा रहेको 4000 वर्षपछि खुलासा भएको हो। जुन खुलासा 4 वर्ष अघि केदारनाथ पीठका पीठाधीश श्री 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 1008 जगद्गुरु भीमाशंकर लिङ्ग शिवाचार्यले गरेका थिए। अहिले फेरि केदारनाथमा पूजा गर्न नसक्ने अवस्था हुँदा उनै जगद्गुरु भीमाशंकर शिवाचार्यको अनुरोधमा डोलेश्वर मन्दिरमा पूजा हुन थालेको छ, जसबाट हाम्रो सिपारे विमलेश्वर अर्थात् डोलेश्वर मन्दिरले भारतको केदारनाथ मन्दिरकै जस्तो धार्मिक महत्त्व बोकेको छ भन्ने पुष्टि गर्छ।
भारतको चाहिँ तपाईँको द्वादश ज्योतिर्लिङ्गेश्वरमा एउटा ज्योतिर्लिङ्गेश्वर, जस्तै हामी कहाँ द्वादश ज्योतिर्लिङ्गेश्वर थिएन, एउटा नेपालीहरूको सौभाग्य हामी द्वादश केदारनाथको शिरभाग भनेको द्वादश ज्योतिर्लिङ्गेश्वरमा पर्छ। र चारौँ धाममा चाहिँ तपाईँको चारौँ धाम हुँदा हुँदै हामीले पाँचौँ धाम हाम्रो नेपालमा भएको हामीले पाएका छौँ। भारतमा एउटा चाहिँ तपाईँको भगवान् शिवजीले ताण्डव नृत्य एउटा देखाउनु भयो, गङ्गाजीले पनि शिवजीलाई चुनौती दिने स्थिति रह्यो। त्यो केदारनाथको उहाँको भारतको उत्तराञ्चलको केदारनाथमा तपाईँको जुन हविगत भयो त्यहाँको चाहिँ जति मान्छे हाम्रो नेपाली लगायत तपाईँको त्यहाँका बासिन्दा, त्यहाँको हिन्दू धर्मावलम्बीहरू, त्यहाँका आस्था राख्ने आदि इत्यादि जीवजन्तुदेखि लिएर मानव सम्पूर्ण धेरै क्षति भयो। त्यो क्षतिको लागि चिर शान्ति, त्यहाँ मर्ने आत्माहरूको चिर शान्तिको लागि र तपाईँको भएकाहरूको लागि पनि धैर्य धारणको गर्नको लागि यो यज्ञले टेवा पुर्याओस् भन्नका लागि आज यो यज्ञ आयोजना गरिएको हुनुपर्छ जस्तो मलाई पनि लाग्छ।
त्यसैले त अहिले नेपाली तीर्थयात्री मात्रै होइन, केदारनाथको दर्शनका लागि भारतबाट पनि आइरहेका छन् तीर्थयात्री। यति मात्रै होइन, केदारनाथको पुजारी जङ्गम परिवारका हुन् र डोलेश्वर महादेवको पुजारीहरू पनि जङ्गम परिवारकै हुन्। किम्बदन्ती अनुसार पाण्डवहरू स्वर्ग जानका लागि भगवानको दर्शन गर्न खोज्दा तिनीहरूलाई आफ्ना भाइहरूको हत्या गरेको पाप नसकिएका कारण भगवानले दर्शन दिएका थिएनन्। त्यही समयमा भगवानले आफ्नो दर्शन गर्न आउने भए काठमाडौँ आउने भनेको किम्बदन्ती पनि छ। जान्ने बुझ्नेहरू भन्छन् सिपारे महादेव र विमलेश्वर महादेवको नामले पनि चिनिने यो मन्दिरको स्वरूप पहिले निकै भव्य थियो, यस्तो थिएन।
1990 सालको भूकम्पले ढलेपछि अहिले जुन मन्दिरको अवस्था छ, पहिले पशुपतिनाथको जस्तो आकारमा मन्दिरको स्वरूप थियो। 90 सालमा भूकम्पले ढालेपछि 16 वर्षसम्म त्यत्तिकै भगवानको स्वरूप चाहिँ बिना मन्दिर रहेको अवस्था थियो। 2006 सालमा यो मन्दिर निर्माण भएको छ र मन्दिरको अवस्था चाहिँ माटोले बनेको र डह्रो अवस्थामा छैन। गुठी संस्थानले आएर बनाइदिएर यो मन्दिरको स्वरूप भएको छ।
मन्दिरको भौतिक स्वरूप फेरिएपछि र संरक्षणतर्फ ध्यान दिनेहरू नभएपछि मात्रै हो यसको महत्त्व ओझेलमा परेको, नत्र भारतमा रहेको केदारनाथको मन्दिरभन्दा बढी चर्चा यो मन्दिरले पाउने थियो। यद्यपि ढिले भए पनि मन्दिरको वास्तविकता र धार्मिक महत्त्व सार्वजनिक भएको छ, उजागर भएको छ।
भारतको उत्तराखण्डमा रहेको केदारनाथ मन्दिरका पीठाधीशले नै त्यहाँको केदारनाथ मन्दिरमा केदारनाथको शिर छैन भनिरहेका छन्। उनका अनुसार केदारनाथको शिरो भाग भक्तपुरको डोलेश्वर महादेव हो। हुन त उत्तराखण्डमा रहेको केदारनाथको पनि आफ्नै महत्व छ, तर त्यहाँको जति महत्व छ त्यति महत्व यहाँको मन्दिरको पनि छ। धार्मिक र पौराणिक सन्दर्भ, हाम्रो भूमिमा भेटिएका दशी प्रमाण अनि धर्मगुरु तथा पीठाधीशहरूको भनाइबाट पुष्टि भइसकेको छ र यो वास्तविकताले आवश्यक प्रचार प्रसार पर्खिरहेको छ। चार धामको दर्शन गर्न कति नेपालीले कैयौं रकम खर्च गरे होलान्। छिमेकी मुलुक भारतलाई यही तीर्थयात्रीहरूबाट कति फाइदा पुग्यो होला, तर तीर्थयात्रा सकेर बसेकाहरूको तीर्थ भने पुरा भएको छैन, किनकि चार धाम मध्येको एक केदारनाथको पूर्ण दर्शन नै भएको छैन। यो एउटा पाटो भयो। यससँगै जोडिएको अर्को पक्ष हामीसँग रहेको सम्पदाको संरक्षण र प्रचार प्रसार, जुन हुन नसक्दा हाम्रो सम्पदा छायामा परेको छ। त्यो प्रसङ्ग जोड्छौँ, तर यो विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, हिन्दू धर्म दर्शनमा आस्था राख्ने मध्ये केदारनाथको नाम नसुन्ने कमै होलान् र विडम्बना काठमाडौँ उपत्यका भित्रै रहेर पनि डोलेश्वर महादेवको नाम सुन्ने पनि कमै होलान्। डोलेश्वर महादेवको नाम नसुनेको यसको धार्मिक महत्व नभएर होइन र मानिसहरूले अनास्था देखाएर पनि होइन। कारण एउटै छ, यसको प्रचार प्रसार हुनै सकेन, हुँदै भएन र जगेर्ना गर्नेतर्फ पनि कसैले गम्भीर चासो देखाएन। मल्ल राजाहरूले विशेष महत्वका साथ पूजा आजा गर्ने गरेको भए पनि पछिल्ला पुस्ताले यसको महत्व बिर्सँदै गए र चासो पनि देखाएनन्। तर यति बेला केदारनाथ मन्दिरकै मूल पुजारी यसको प्रचार प्रसार हुनुपर्छ भनिरहेका छन्। केदारनाथको नित्य पूजा पनि यही भइरहेको छ। त्यसैले पनि यही मौकामा डोलेश्वर महादेवको पहिचान बनाउनुपर्छ र विश्वभर छरिरहेका हिन्दूहरूलाई केदारनाथको शिरोभागको बारेमा थाहा दिनुपर्छ।
विडम्बना नै भन्नुपर्छ, हिन्दूहरूको पवित्र तीर्थस्थल केदारनाथ धामको शिर हाम्रै भूमिमा छ, तर चर्चा बल्ल सुरु हुँदैछ। हुन त हामीलाई थाहा पनि थिएन, 2066 सालमा केदारनाथ धामका पीठाधीश्वरले भक्तपुरको डोलेश्वर महादेव केदारनाथको शिर भएको घोषणा गरेपछि बल्ल चर्चा सुरु भयो। तर एउटा पवित्र तीर्थस्थलको विकास, आवश्यक पूर्वाधारको निर्माण र प्रचार प्रसारमा केही पनि हुन सकेको छैन अहिलेसम्म। तर यति बेला बल्ल मन्दिरले चर्चा पाउन थालेको छ। बाढीका कारण भारतको उत्तराखण्ड स्थित केदारनाथ धाममा नित्य पूजा रोकिएपछि त्यो पूजा डोलेश्वरमा आरम्भ गरिएको छ र सँगै मन्दिरको विकासका कुरा पनि उठ्न थालेका छन्। स्थानीय स्तरबाटै समितिको गठन गरी मन्दिरको पूर्वाधार विकास र प्रचार प्रसार सुरु भएको छ हिजो आज।
ठाउँको पनि अभाव थियो। अहिले दाताबाट जुन जग्गा उपलब्ध भइसकेको छ, यो मन्दिरको वरिपरि 20 रोपनी जग्गा छ र 20 रोपनी जग्गाको कम्पाउन्ड भइसकेको र अब यहाँ पूर्वाधारहरू तयार गर्न धेरै बाँकी छ। हुन त यसपालिबाट नेपाल सरकारले पनि यो चासो दिइसकेको अवस्थामा र यहाँ जस्तो अब धर्मशाला छैन, पार्टी छैन, जस्तै ढुङ्गे धारा पानीको मुहान छ तर व्यवस्थित रूपले एउटा मात्रै ढुङ्गे धारा छ। अझ यसलाई व्यवस्थित रूपले हामी सञ्चालन गर्न सकेका छैनौँ। हामीले एउटा चाहिँ मास्टर प्लान तयार गरिसकेका छौँ, गुरु योजना तयार गरिसकेका छौँ भने त्यो गुरु योजनामा रहेर अब हामी यहाँको पूर्वाधार तयार गर्नको लागि दाताहरूलाई पनि विभिन्न दाताहरूलाई पनि हामी अनुरोध पनि गरिरहेका छौँ। दाताहरू त्यत्तिकै मात्रामा हामीसँग यहाँ तयार गरिदिनलाई उहाँहरू हामीसँग आइसक्नु पनि भएको छ भने नेपाल सरकारबाट पनि यसपालिबाट चाहिँ विशेष चासो राखेको छ।
अहिले अब यो मन्दिरमा आउनको लागि अब बाटोको चाहिँ समस्या छ। यो श्रावण महिनामा चाहिँ आउने भक्तजनहरूको लागि अब आउने बाटो चाहिँ धेरै छ। सिपाटोलमा जताबाट पनि आए पनि डोलेश्वर आइपुग्नलाई चाहिँ सजिलो छ। तर अहिले चाहिँ ठाउँ ठाउँमा बिग्रेको कारणले गर्दाखेरि समस्याहरू छ र एउटा बाटो चाहिँ अब त्रिपल आरले चाहिँ बनाइरहेको छ। अब त्यो बनाइसकेपछि चाहिँ धेरै चाहिँ भक्तजनहरूलाई चाहिँ सुविधा हुनेछ।
जस्तो अहिले भक्तजनहरू यहाँ आयो भने कस्तो अवस्था छ, बास बस्न खान अथवा कस्तो खालको समस्या छ?
अहिले त्यो चाहिँ खाना र बास बस्नको लागि व्यवस्था गर्न सकिएको छैन। यहाँ अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन।
ए भनेपछि अब मन्दिरलाई गर्न अब व्यवस्थापन गर्नलाई के गर्नुपर्छ, कसबाट के पहल कस्तो होस् भन्ने चाहनुहुन्छ?
त्यसको लागि अब विभिन्न निकायबाट हामीले पहल गरिरहेका छौँ। स्थानीय स्रोत र साधनहरू प्रयोग गरेर अब छिटै नै हामी चाहिँ यसको लागि व्यवस्था गर्नलाई पहल गरिरहेका छौँ।
विक्रम सम्वत 1990 साल भन्दा पहिला यहाँ ठूलो मन्दिर थियो, तर 90 सालको भूकम्पले मन्दिरलाई क्षतिग्रस्त बनाएपछि त्यसको पुनर्निर्माण राम्रोसँग हुन सकेन। अहिले सानो ठाउँमा सानो मन्दिर छ, पूर्वाधारको नाममा केही पनि छैन। मन्दिरसम्म पुग्ने बाटो पुरै हिलाम्य छ, सवारी साधन पुग्न सक्दैनन्। अत्यन्तै दयनीय अवस्था छ पवित्र तीर्थस्थल केदारनाथको शिर। तर पछिल्लो समय स्थानीय स्तरबाटै 20 रोपनी जग्गा जोडिएको छ मन्दिरका लागि। स्थानीय स्तरबाटै गुरु योजना समेत बनाइएको छ र केही आशा पलाएको छ।
मन्दिरलाई नयाँ आकारमा चाहिँ 1 करोड 50 लाख रकम लगानीमा बनाउने गरी मास्टर प्लानमा डिजाइन भएको छ र मन्दिरलाई एउटा भव्य अब चाहिँ आकारमा निर्माण गर्ने कार्य अब संरचना तयार गर्ने कामहरू भइरहेको छ। मन्दिरको नाममा कम्ती जग्गा थियो पहिले। अब हामीले विशाल केदारनाथ धाम निर्माण गर्नको लागि यति मात्रै जग्गाले पुग्दैन भनेर भगवानको सेवामा हामीले 15 रोपनी जग्गा चढायौँ, जसले गर्दा अहिले यो पूर्वाधारहरू विकास गरेर यसलाई मास्टर प्लान अनुसार सबै मठ मन्दिर र चाहिने वास्तुकलाको आधारमा निर्माण गर्ने काममा हामी जुटिरहेको छौँ। तीर्थयात्रीहरू हुनुहुन्छ दिनमा। अब यहाँको स्थानीय समुदायहरू मिलेर पशुपतिनाथदेखि केदारनाथ धामसम्म चाहिँ यातायातको व्यवस्था गर्ने समिति दर्ता गरेर नयाँ यहीँ स्थानीय मान्छेले रोजगार गर्ने गरी स्थानीय मान्छेको सहभागितामा र लगानीमा यातायातको सञ्चालन गर्ने, आवागमनको सुविधा, यातायातको व्यवस्था गर्ने अनि यो ठाउँमा चाहिँ जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ नुहाउने, बस्ने, खाने पिने कुनै पनि आवास लगायतको कुनै पनि सुविधा अहिले प्रारम्भिक तहमा छैन। यसलाई पुरा गर्नको लागि स्थानीय समुदायहरू मिलेर आफ्नो क्षेत्रमा एउटा चाहिँ आधुनिक एउटा चाहिँ बस्न सेवा दिन सक्ने अनि मन्दिरको संस्कार परम्परालाई ननागेर पालना गरेर चाहिँ व्यावसायिक होटल सञ्चालन गर्न सक्ने, कुनै विकृतिहरू आउन नदिने गरेर त्यसरी पूर्वाधारहरू निर्माण गर्न सक्ने तहमा हामीहरू अहिले जुटिराखेको छौँ।
छोटो समयमा स्थानीय स्तरबाटै मन्दिरको विकासका लागि जे जे काम भएको छ ती सबै सराहनीय छन्, तर सरकारी निकायको सहयोग बिना उनीहरू लक्ष्यमा पुग्न सक्दैनन्। त्यसैले त्यसको लागि सरकारी तवरबाटै मन्दिरको विकास र प्रचार प्रसारका लागि पहल कदमी हुन आवश्यक छ, ताकि यस्तो समय आओस् डोलेश्वर मन्दिर धार्मिक पर्यटनको मुख्य आकर्षण बन्न सकोस्।
अरू देश आफ्नो प्रतिष्ठाको लागि हुँदै नभएको कुरामा पनि दाबी गर्छन्, तर हामी भएको कुरामा समेत दाबी गर्न सक्दैनौँ। उदाहरणको लागि भारतलाई हेरौँ। कहिले ऊ बुद्ध भारतमा जन्मेको दाबी गर्छ त कहिले सगरमाथामा समेत धावा बोल्छ। यसबाहेक जनकपुरमा जन्मिएकी सीता समेत भारतमै जन्मिएकी हुन् भन्ने हल्ला पनि पिटाउन पछि पर्दैन। यसको मतलब ती दाबीहरूमा उसले देशको गर्व र प्रतिष्ठा देखेको छ। त्यसैले दर्शकवृन्द, केदारनाथको शिर भएको भक्तपुरको सिपारे मन्दिरलाई विश्व सामु छिनाउनु तपाईँ हाम्रो पनि दायित्व हो र यसमा सरकार पनि अनि सम्बन्धित निकायले पनि चासो देखाउनुपर्छ, बेलैमा आवश्यक पहल गर्नुपर्छ। हवस् त, भक्तपुर सहकर्मी भरत बन्धु थापाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।